देशलाई अन्तर्राष्ट्रिय जगतमा कालोबजारीमा राख्ने कुरा हो, मुलुक धराशयी पार्ने कुरा हो। यो विधिको शासन होइन। यो फेरि अहिले रमेश लेखक मात्र होइनन् यसमा दोषी, 14 जना नै गृहमन्त्री यसमा कहीँ न कहीँ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा संलग्नता छ। सबैको छानबिन गरौँ भन्ने छ हामीले। यो 18 वर्षमा 14 जना गृहमन्त्री हुनुभएको छ। कसको पालामा कति मान्छे गएका छन्, कसले कति रकम बुझाएका छन्, यो सबको छानबिन गरौँ। किन सत्य तथ्य छानबिन गरौँ। एउटा तपाईँको संसदीय समिति बनाऊँ, संसदीय तपाईँको छानबिन समिति बनाऊँ। यो सरकारले बनाएको समितिले काम गर्न सक्दैन।
सरकारले समिति बनाएको छ, यसमा यहाँहरूको अस्वीकारोक्ति भनौँ न, होइन, स्वीकारोक्ति छैन। तर यहाँहरूले खास कस्ता व्यक्ति र कसको नेतृत्वमा चाहिँ बन्यो भने स्वीकार हुन्छ समिति चाहिँ?
होइन, सबभन्दा राम्रो कुरा चाहिँ संसदीय समिति हुन्छ। संसदीय समिति भयो भने सबै दल सबै पार्टीको मान्छे हुन्छ र सत्य तथ्य बाहिर आउँछ। जसरी सहकारी प्रकरणमा संसदीय समिति बन्यो, सत्य तथ्य बाहिर आयो, होइन? त्यस्तै एउटा संसदीय समितिको आवश्यकता छ। त्यो भइदियो भने के हुन्छ भने जसका उप कारवाही गर्ने भनेर हामीले अहिले माग गरिराखेका छौँ, तिनीहरूका मान्छे पनि त त्यहाँ हुन्छन्। सत्यको अगाडि र डकुमेन्टको अगाडि त कसैले भोलि केही बोल्नुपर्छ भन्ने मलाई त लाग्दैन। यदि डकुमेन्टले बोल्छ भने कोही मान्छेले त्यहाँ लुकाउन सक्ने अवस्था रहन्न। त्यो भने सरकारले अहिले बनाएको समिति त जसका उप छानबिन गरिनुपर्ने छ उनीहरूले बनाएको समिति कसरी भ्यालिड हुन सक्छ, त्यसले कसरी वैधानिकता प्राप्त गर्न सक्छ? त्यो भावनाले अहिले मैले के भन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ।